यहाँले प्लान्ट देखेर त चिन्नुभयो होला है। यो चाहिँ मैले पहिला नै यो फ्लावर नहुनु अगाडि नै यहाँ प्लान्ट यो भिडियो चाहिँ मैले लिइराखेको थिएँ है। र हजुरहरूलाई मैले प्लान्ट पनि यस्तो खालको हुन्छ अनि बुसी देखिन्छ भन्ने यहाँ भिडियो पनि मैले लिइरहेको थिएँ है। अहिले चाहिँ मेरो फ्लावरहरू फुल ब्लुमिङ भइसकेको छ। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो अल्स्टोमेरियाको फ्लावरको भिडियो सेयर गर्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला, किनभने सबभन्दा पहिला मैले अपलोड गर्ने साथै हजुरहरूकोमा भिडियो पुगिहाल्छ। यस्तो प्रकारले यो अल्स्टोमेरियाको फ्लावरहरू मेरोमा अहिले सबै नै फुल ब्लुमिङ भइसकेको छ, देख्नुहुँदैछ है यहाँ। अनि यसको कलर पनि हजुरहरूले धेरै थरीको कलरहरू हुन्छ यसमा है। सबै नै राम्रो राम्रो मिठो मिठो कलरकोहरू हजुरहरूले पाउनुहुन्छ। र हजुरहरूले यसलाई हजुरहरूको गार्डनमा एड गर्नुभएको छैन भने हजुरहरूले पनि अल्स्टोमेरियाको यो ट्युबर जस्तो पाउँछ है, त्यो ट्युबर हजुरहरूले नर्सरीमा पाउनुहुन्छ, त्यो ल्याएर ग्रो गर्दा पनि हजुरहरूले फ्लावर एकदमै राम्रोसँगले हुन्छ है। र यहाँ देख्नुहुँदैछ सोइल चाहिँ यस्तो हुनुपर्छ, हेर्नुहोस् है, यस्तो भिजेको भिजेको सुक्खा, साह्रो सुक्खा पनि हुनु हुँदैन है, यस्तो मोइस्ट हुनुपर्छ। सोइल चाहिँ यस्तो मोइस्ट हुनुपर्छ। र सोइलमा चाहिँ यहाँ गार्डन सोइल एक भाग छ, अनि पत्ताको खाद है, पत्ताको खाद हालेको छु, अनि यो के अरे कोकोपिट, गार्डन सोइल यति मिसाएर चाहिँ मैले यहाँ सोइल तयार पारेको है। र साफ अलिकति र निमखली यो सोइल तयार पारेर चाहिँ यो सोइल यसरी बनाएको। र वेल ड्रेनको लागि चाहिँ हजुरहरूले बलुवा पनि अलिकति मिसायो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने यसको भित्र ट्युबर हुन्छ र चाहिँ हामीले पानी रोकिनु दिनु हुँदैन। यो गमलामा पानी रोक्यो भने हाम्रो ट्युबर ड्यामेज हुन्छ। यसै कारणले सोइल चाहिँ हामीले एकदम वेल ड्रेन बनाउनुपर्छ। र यस्तो प्रकारको केयर गऱ्यो भने चाहिँ हाम्रोमा फ्लावरहरू एकदमै राम्रोसँगले हुन्छ है। र पानी एकदमै ठिक्कैको हाल्नुहोस्, जब चाहिँ सोइल सुक्खा हुन्छ है त्यति बेला मात्रै यस्तो औँला हालेर हेर्नुहोस्, पट सुक्खा, हातमा औँलामा माटो आएन भने चाहिँ त्यो सुक्खा भयो माटो है, त्यति बेला चाहिँ पानी हाल्नुहोस्। र घाम भन्नुपर्दामा यसलाई त्यति साह्रो घाम पनि पाउँदैन, घाम पनि पर्दैन है। मर्निङको घाम राख्नुहोस्, मर्निङको सनलाइट दिनुहोस्, बस भयो। एकदमै अहिलेको घाम त एकदमै चर्को हुन्छ है, घाममा बेसी राख्नु हुँदैन। घाममा बेसी राख्यो भने फुलहरू हाम्रो एकदमै ओइलाएर जान्छ है, घाममा पनि त्यति राख्नु पर्दैन यसलाई। र बेला बेलामा यो लिक्विड फर्टिलाइजरहरू हाल्दै गर्नुहोस् है, यो अर्ग्यानिक खादहरू पनि दिँदै गर्नुहोस्, जस्तो हामीले केराको बनाना पिलहरूको बनाउँछौँ है, कोही बेला प्याजको छिल्काको लिक्विड फर्टिलाइजरहरू बनाउँछौँ, त्यस्तोहरू हालिदियो भनेदेखिको प्लान्ट एकदमै हेल्दी हुन्छ र धेरै दिनसम्म पनि चल्छ। र यो प्लान्ट चाहिँ एकदमै धेरै दिनसम्म चल्छ। यो पछि हामीले यसलाई गएर यसको ट्युबरलाई हामीले डिभाइडेड गरेर, भाग गरेर चाहिँ हामीले यसले धेरै पटहरू पनि बनाउन सक्छौँ। र यस्तो प्रकारको एकदमै सुन्दर अनि यो के यसको सिजन आउँदा चाहिँ यसरी फ्लावरिङ एकदमै धेरै मात्रामा हुँदा गमलाभरि नै हुन्छ। अनि यसको सिजन सकिएपछि चाहिँ फेरि दुई तिनवटा दुई तिनवटा भए पनि सालभरि नै यो फ्लावर चाहिँ दिइ नै राख्छ यसले है। र अर्को कुरा, यो चाहिँ पर्मानेन्ट प्लान्ट हो र हामीले सालैपछि यो किन्नुपर्छ भन्ने छैन है। हाम्रो यही गमलाबाट नै ट्युबर हामीले चारवटा पाँचवटा ट्युबर हालेको छ भने हाम्रो 10वटा 12वटा यस्तो हुन्छ है। र यस्तो प्रकारले हामीले घरिघरि किनि नै हाल्नु पर्दैन, हाम्रो घरबाट नै हामीले धेरै गमलाहरू पटहरू बनाउन सक्छौँ है। र यस कारणले गर्दाखेरि म हजुरहरूलाई पनि भन्छु कि हजुरहरूले पनि यो प्लान्ट चाहिँ नर्सरीबाट किनेर ल्याउनुहोस् र हजुरहरूको पनि गार्डन एकदमै सुन्दर बनाइदिन्छ। अनि घरिघरि किन्नु पनि पर्दैन, यसलाई बेसी केयर पनि चाहिँदैन। र यति नै थियो है आजको यो अल्स्टोमेरियाको जानकारी। हजुरहरूलाई धेरै थोकहरू बताइसकेको छु है। र हजुरहरूलाई आजको मेरो यो जानकारी मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।